नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मेरो मोकेश मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। फाइनेन्सतिर हामीले यसो विचार गर्दाखेरि सेन्ट्रल फाइनेन्स लिमिटेडलाई हेरौँ कि जस्तो लाग्यो। फाइनेन्सभित्र थुप्रै कम्पनीहरू छन्। फाइनेन्सभित्र कम्पनीको मूल्यहरू हेर्ने हो भने फरक छ। योभन्दा सस्तो मूल्य भएको पनि पाइन्छ। हामीले फाइनेन्सभित्र फन्डामेन्टल्ली विक कम्पनीहरूदेखि लिएर फन्डामेन्टली स्ट्रङ कम्पनीहरूसँग हामी हेर्न सक्छौँ। अब अहिले हिजो जुन 15वटै फाइनेन्सहरू बढेको छ, फाइनेन्स कम्पनीको मूल्य त्यो चाहिँ अब पोजिटिभ छ। 300कै रेन्जमा पनि पिएफएल, तपाईँको एसएफसिएल चाहिँ दुईवटा कम्पनीहरू तपाईँहरूले पाउन सक्नुहुन्छ भने अहिले हामीले सिएफसिएल हेरिरहेका छौँ र सिएफसिएलको मूल्य अहिले 510 रुपियाँ रहेको छ हैन। हिजो फाइनेन्समा अलिकति थोरै मुभमेन्ट आउन खोजेको हो कि भन्ने खालको सिनारीहरू देखिएको छ। त्यो भित्र पनि एउटा स्टकको रूपमा मैले यसलाई पिक गरेको छु। लामो समयदेखि एउटा रेन्जमा डाउनफल भइरहेको र एउटा डिसेन्डिङ ट्रायङ्गलको रूपमा फर्ममा यहाँनिर देखिन्छ र यो गर्ने तर्खरमा छ। तपाईहरुलाई सिम्पली हामीले कुरा गर्दाखेरि अब यो टपको र यो दुईवटा लाइन हामीले जोडेर एउटा लाइन ड्र गर्यौं हैन। यो टपको लाइन र यो लाइन जोडेर ड्र गर्यौं, यहाँनिर थोरै ब्रेक हो कि भन्ने लाग्छ। त्यस पछाडि हामी क्लोजिङमा गयौँ र यो टप क्लोजिङ को लाइन र हामीले लाइन जोड्दाखेरि यहाँनिर पनि टच गरेको छ, भ्यालिड गरेको छ र यहाँनिर चाहिँ हाम्रो ब्रेक गरेको छ। अब यो सिनारियो चाहिँ यो स्टकमा देखिएको छ हैन। त्यो भएर मैले तपाईहरुको माझमा यो स्टक पिक गरेको छु हैन। अब बढ्न चाहिँ लो रेन्जबाट हेर्ने हो भने अलिकति बढिसकेको छ। तपाईले यो लो रेन्जलाई हेर्नुहुन्छ भने 460तिर 50 रुपियाँ जतिको, अनि हिजोको अवस्था हेर्नुहुन्छ भने ओभरअल इन्गल्फ गरेको अवस्था छ यहाँनिर। अनि एउटा रिटेस्टमा आएर एउटा लेभलमा जहाँबाट फर्किएको थियो, तल आएको थियो, त्यो लेभललाई ब्रेक पनि गरेको छ। हिजोको अवस्था चाहिँ अलिकति बढी पोजिटिभ पनि छ। त्यो पोइन्ट अफ भ्यूबाट मैले तपाईहरुको माझमा यो स्टक पिक गरेको छु है। लामो समय यताको एउटा लेभल मेन्टेन गरिरहेको छ। यो यहाँनिर पनि 510मा पुगेर फर्किएको थियो नि, यहाँ पनि 510 नै पुगेको छ। अब सिम्पली हामीले चाहिँ भन्दै आइरहेको सानो टाइम फ्रेममा इन्ट्रीको लागि भन्ने चाहिँ जुन आवरली क्यान्डल छ, अब आवरली क्यान्डल हेर्दाखेरि तपाईँको लगभग 515 भन्दा माथितिर बस्छ भने चाहिँ बाईको साइडबाट हामी एकदमै एउटा क्यान्डलले 515 भन्दा माथि क्लोजिङ गर्छ भने बाईको साइडबाट एकदमै बेस्ट हुन सक्छ भन्ने लाग्छ हैन। यो अहिले पनि त्यसै पनि बेस्ट छ, लामो समयदेखि घटिराखेको अवस्था रहेको हिसाबले पनि पोजिटिभ नै हुन्छ कि भन्ने लाग्छ। अब let's see हेरौँ हैन कस्तो रहन्छ। माथितिर ब्रेक पनि गरिराखेको छ, त्यो पोइन्ट अफ भ्यूबाट पनि पोजिटिभ छ। टेक्निकल्ली इन्डिकेटरहरूलाई हामी थोरै निहाल्छौँ अनि त्यस पछाडि कुरा गर्छौँ। अब फाइनेन्सभित्रको कुरा गर्दा, यो सेक्टरको कुरा गर्दा पछिल्लो समयको थोरै भोल्युमहरू फाटाफुट्टा हाई भोल्युमहरू आइराखेको र अरू बेलामा नि नर्मल यो एरियाभन्दा यतातिर अलिकति बढी कारोबार भइराखेको देखिन्छ। त्यस पछाडि हाम्रो एमएसिडीलाई हेर्ने हो भने त एमएसिडी त तपाईँको अब बुस्ट नै देखिन लागिराखेको छ हैन। अब स्टोकास्टिक आरएसआई चाहिँ अलिकति अप्पर लिमिटतिर पुगिसकेको र त्यसले चाहिँ त्यही एरियामा साइडवेज बसेर पनि केही सङ्केत त गर्छ नै, के अरे केही समय बढ्नलाई सहयोग त गर्छ नै हैन। त्यहाँ पुग्ने बित्तिकै सिधै डाउन भइहाल्छ भने चाहिँ एकुमुलेसनको अब एउटा लेभलमा पुगिसके पछाडि अब एकुमुलेसनको फेजमा आउन खोजेको हो कि भन्ने खालको सिनारियो देखिन्छ डिस्ट्रिब्युसन फेज सकिएर। र आरएसआईलाई हेर्ने हो भने लामो समयदेखि एउटा डाइभर्जेन्सको रूपमा पनि हामी यहाँ देख्छौँ र 60 भन्दा माथि गएर फेरि 60 भित्र आएर फेरि 60 माथि गएको छ भने पछाडि अलिकति यो हिसाबले पनि अब 60 भित्र आउँदाखेरिको चाहिँ सेलिङ सिनारियोको साइडबाट हामीले हेर्नुपर्छ कि भन्ने लाग्छ। अनि यहीँनिर चाहिँ तपाईँको यो लगभग लगभग बाई भ्यालिड हुने बेला भएको र अब यो अहिले बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्ड माथि गएको छ भने पछाडि यसले चाहिँ एउटा राम्रो मोमेन्टम लिएको छ भन्छ। र अब हामीले यो बुलिन्जर ब्यान्ड्सलाई हेर्ने हो भने बुलिन्जर ब्यान्ड्सको अप्पर ब्यान्डभन्दा भित्र छिर्यो भने चाहिँ अब सेलिङ साइडमा जानुपर्छ है भन्ने हिसाबले पनि हामी रेडी पोजिसनमा बस्नुपर्छ होला। रेसिस्टेन्स वानलाई नै ब्रेक गरेको छ हिजो। अब हाम्रो यो क्यान्डल जुन क्यान्डलले चाहिँ यो कम्पनीको मूल्यले 595 भन्दा माथि क्लोजिङ गर्यो 5 दिन अगाडिको, त्यो क्यान्डल पछाडि हाम्रो सुपर टेनले पनि बाई भ्यालिड गरेको छ। तपाईँले हेर्नुभयो भने एकदमै मिठो हैन, 50 दिनको मुभिङ एभरेजमा एउटा मिठो खालको सिनारियो पनि हामी देख्छौँ।
टेक्निकल्ली ओभरअलमा एकदमै बेस्ट छ। अब यहाँनिर अलिकति एउटा यो लेभल चाहिँ यसले ब्रेक गरेर माथि नै जाओस् भन्ने खालको सिनारियो चाहिँ हामी यहाँनिर हेर्न सक्छौँ यो पोइन्टको चाहिँ। अब यो चाहिँ त्यही भएर आवरली क्यान्डल हेर्नु होला भन्ने कारणै त्यही हो। अब स्टप लसको लागि त हाम्रो यही जुन पछिल्लो क्यान्डल छ, क्यान्डलको लोलाई हेर्नुभयो पनि हुन्छ। तपाईँले 485को लेभलमा स्टप लस राख्न सकिन्छ है। यो ओभरअलमा अलिकति पोजिटिभ छ। फाइनेन्स ओभरअल फाइनेन्स नै बढ्न खोजेको हो कि भन्ने खालको सिनारियो पनि छ होइन। त्यो हिसाबले त्यो भित्र पनि यो एउटा स्टकलाई चाहिँ हेरौँ भनेको छु। फन्डामेन्टली स्ट्रङहरू हेर्ने हो भने तपाईँले धेरैवटा स्टकहरू हेर्न सक्नुहुन्छ। तपाईँले अब हेर्नुभयो भने अब यो त तपाईँको राम्रो पोजिसनमा माथि गइसक्यो होइन, अझै यो भित्र पनि बढ्न बाँकी रहेको स्टकहरूलाई चाहिँ हेर्न सकिन्छ र फाइनेन्सले आगामी दिनमा एउटा छोटो मिठो स्विङ चाहिँ लिन्छ भन्ने खालको सिनारियो चाहिँ बनाइसकेको अवस्था देखिन्छ है। सो ओभरअल मैले विशेष गरेर सेन्ट्रल फाइनेन्सको बारेमा यति नै कुराहरू राख्न चाहेँ। Thank you for watching.